यहाँको माछ त।
हुन्छ नि माछा उफ्रिन्छ, बडाङ्ग बुरुङ उफ्रिन्छ, मकैको फुल उठाएको उफ्रिन्छ, अनि माछालाई चाहिँ समात्न मजा आउँछ।
हेलो एन्ड नमस्ते गाइस, के छ तपाईँहरू खबर होइन? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन? म पनि आरामै छु। तपाईँहरूलाई स्वागत छ फेरि मेरो नयाँ भ्लगमा होइन। आजको टपिकतिर चाहिँ जानुपर्ने हुन्छ। आज चाहिँ हाम्रो गाउँमा माछा झिक्ने रे होइन, त्यहीँ जानुपर्ने हुन्छ। अब पानी पर्ला जस्तो छ, छाता झिक्नुपर्ने हुन्छ हामीले। अब हेर्दै जानुपर्छ। यी छाता यस्तो, यी पानी पर्ला, कालो निलो भयो होइन, बादल पनि दामी हावा हुरिया होइन। त्यो पनि अब छाता बोकेर जाउँ भन्यो। अनि अहिले पानी पऱ्यो भने घर आउन सजिलो हुन्छ नि त। अहिले त्यसै अब यो तालमा किन छाता बोके भन्नु होला तपाईँहरूले। पानी परेर हेर्नु त, पानी पर्ला जस्तो है, खतरा। अब त्यहाँ माछा मार्नेले नि अब झिक्नेले नि अब झिक्छ कि झिक्दैन भन्ने त्यो तनाव भइरह होला। अब वहाँ गएर केही छैन, झिक्छ कि झिक्दैन तपाईँहरूलाई देखाउँछु होइन। माछा पोखरीमा गएर हाम्रो गाइस हामी त्यो माछा पोखरीमा चाहिँ आउन लाग्यो होइन। यी तपाईँहरू देख्न सक्नुहुन्छ होइन, हामी चाहिँ भित्र आइसक्यो। यी यहाँको नतिजा ऊ माछा पोखरी यहाँ लोत खण्ड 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 तपाईँहरूलाई देखाउँछु होइन। यहाँको हाकिम साहबहरू चाहिँ उहाँ हुनुहुन्छ। हाम्रो ठुल्बाले चाहिँ यहाँ खतरा जुगाड लाएर यस्तो यस्तो के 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 मास्टर प्लान लाएर बनाएको होइन। देख्न सक्नुहुन्छ हाम्रो ठुल्बाहरूलाई। तपाईँ हाम्रो भ्लगमा के भन्न चाहनुहुन्छ?
म अब दर्शकवृन्दहरूलाई यहाँ ताजा ताजा माछा छ।
हजुर।
अब यहाँ बुङ्गुर पालेको छैन, गाईको मल हालेको छैन, शुद्ध माछा छ। दर्शकवृन्दहरूलाई खानु इच्छा लाग्यो भने यहाँ आउनुहोला।
ल गाइस, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। यी यहाँ शुद्ध हो, फेरि यहाँ केही मिसावट छैन, दबाई सबै केही हाले छैन, टक्क शुद्ध हो। गाउँलेलाई खुवाउनको लागि यस्तो गरेको होइन गाइस, पुरै आधुनिक तरिकाले भने जस्तै होइन। अब त्यहाँ हाम्रो अङ्कलहरू चाहिँ त्यहाँ जाली उहाँ पनि गएर अब हल्का गफसफ हान्नुपर्छ होइन, खतरा गफ हान्नु पऱ्यो नि त अङ्कलहरूलाई नि। यहाँ खण्ड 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 कतिवटा खण्ड छ, तपाईँहरूलाई देखाउन जान्छ होइन। यस्तो जाली जाली बेरेर हेर्नु है तपाईँहरू यहाँ, किनकि अब माछा चोर आउला भन्ने नै डर हुन्छ नि त। यत्रो लगानी गरेर यस्तो माछा फार्म खोले, यो फेरि यो जग्गा फेरि यहाँ वर्ष कति हजार तिरेर अब यो भाडामा लिएको होइन गाइस। माछा पालन खोल्न नि होइन, तपाईँहरू आउन सक्नुहुन्छ होइन। यो हटिया 17मा हो, बाबुचोकबाट सिधा तल आउनुपर्छ होइन। तपाईँहरूलाई देखाइसकेँ होइन, म त्यो भ्लगमा नि हेर्न सक्नुहुन्छ तपाईँहरूले कहाँबाट कहाँ जाने भनेर होइन। भ्लग अगाडिको भ्लगमा नि हालिदिएँ मैले, त्यो लोकेसन गरेर आउनुहुन्छ। यी अस्तिको पालि यो झिकेँ, अब यो यिनीहरू के के झिक्छ होइन। यो जाली चाहिँ लोत लामो होइन, यी तपाईँहरू देख्न सक्नुहुन्छ। यी ओहो बाफ्रे बाफ, बहुत लम्बा है जाली, देखाउँछ होइन।
गजब बेइज्जती है।
एक खण्ड, दुई खण्ड होइन, तिन खण्ड। उहाँ अङ्कल चाहिँ फेरि माछा मार्ने आएको भिडियो नबना भनेर लाज लाग्छ अरे के। ए यहाँबाट फेरि पानी, यहाँबाट टक्क यो लाइनबाट यस्तो पानी यहाँ सप्लाई गरिरह, बोरिङको पानी हो। चिसो, आहा माछाहरूलाई पनि कस्तो आनन्द हुन्छ होला है। ओहो माछाको दुनियाँमा गएर त आम्मामा, फेरि समुद्रमा भए जस्तै हुन्छ होला तिनीहरूलाई त। यो लो थुडा पौडी खेल्न नि मिल्छ यहाँ त। ओहो तपाईँहरूले खण्डै खण्ड होइन गाइस। यता अब यहाँ घाँसहरू रोपे यस्तो यस्तो आफै फले पनि छ। यहाँ बाख्राहरू 7-8वटा छ, त्यत्तिकै टक्क छोडिदिने, यो जाली लाहा, अब आनन्दले खान नि आफै आउँछ बाख्रा, घाँस पनि खान्छ, पानी सानी मात्रै दिने काम हो, आनन्दले चल्छ यहाँ माछा। तपाईँहरू आउनु सक्नुहुन्छ होइन, यहाँ पुरा शुद्ध हो माछा खानको लागि एकदम हो, केही छ मिसावट। तर तपाईँहरूको लागि भयो भने म त सात सात समुद्र पार गर्न सक्छु भने जस्तै हो नि। अहिले त्यतातिर हामी चाहिँ गोठा लाउने गरेको थियो होइन, बच्चा बच्चामा गोठा लाउन नि लोत रमाइलो हुन्थ्यो। अहिले पो छैन, सब आफ्नो पारामा गइसक्यो, कोही बिजनेस गर्ने भइसक्यो। तर म चाहिँ फेरि दाइहरूसँग हिँड्ने बानी होइन, त्यही भएर अब दाइहरू कोही कहाँ कोही कहाँ कोही कहाँ पुगिसक्यो, त्यही भएर अहिले गोठा जाने कोही छैन। गोठामा हामी कम रमाइलो गर्थ्यौँ। आमा चट्टीको नट्टी अनि खोखो आइस एन्ड वाटर, अब गोठालै पनि खेल्ने पुरै गाईबस्तु ल्याउने टक्कै एक ठाउँमा छोडिदिने। पहिला यस्तो बाली नाली पनि हुँदैन थियो, चौरे चौर थियो होइन। अहिले चाहिँ पुरै आफ्नो जग्गा खोजेर यस्तो राम्रो काम गरेको त्यही पनि होइन, आफ्नो जग्गा त खोज्नु पऱ्यो नि। ए तपाईँहरूसँग सबमा पानी जस्तो हो गाइज, बाँसघारी नै आउनु लागेन, बिहान बिहान तर्साउँदैन, केही छैन। त्यही डराउने तपाईँहरू साथमा भएपछि म किन डराउने होइन। हेर्नु घाँस रोपे यस्तो पाराले हरियाली, ओहो यस्तो सुन्दर हावा, सुन्दर प्रकृति, मलाई यस्तो चाहिएको सरकार भन्ने हो क्या। यसरी मात्रै पुग्दैन होइन, तर विकास गर्नु पऱ्यो। हाम्रो खयतिर हेर्न सक्नुहुन्छ होइन, हाम्रो आमा गाउँ अब बालेन शाहले मात्रै फोहोर उठाउने हो कि मिना लामाले पनि फोहोर उठाउने हो? हाम्रो खोइ मेयर साहब मात्रै त्यसै त बन्नु पाउँदैन। मेयर साहबहरूको अब हाम्रो पनि अब केही पत्रिकामा नाम निस्किनु पऱ्यो कि मेयर साहब त अलि राम्रो काम गरेर होइन। तपाईँहरूले बालेन शाहले मात्रै त्यो फोहोर उठाएर यस्तो यस्तो गरेको अब कति सुन्नु, तपाईँहरूको नि अब हल्का नाम चले जस्तो सुन्नु न, हल्का राम्रो काम गरेर होइन। हाम्रो त मेयर छ कि छैन पनि थाहा छैन। अब उहाँ काठमाडौँको मेयरले यस्तो गर्यो भनेर हामीलाई थाहा भइसक्यो। अब हाम्रै त्यस प्रदेशको छैन लो। ए हो लास्ट इन्डिङ चाहिँ होइन गाइस। ए तपाईँहरूले हेर्न सक्नुहुन्छ नि सर। यतातिर चाहिँ आँप छ होला होइन, अहिले पछि हेर्न जानुपर्छ क्या। आँपको बगैँचा त छ, आँप टिप्न जानुपर्छ, चोर्न चाहिँ हुँदैन, टिप्ने चाहिँ हो गाइस है। त्यहाँबाट अलि दुई तिनवटा अलिक ठुलो भए मात्रै टिप्ने हो, सानो चाहिँ छोडिदिने, किनकि पाकेपछि खानुहुन्छ नि त। त्यस्तो कुरो हो। अब म माथितर्फ लाग्छु होइन, अब माथि गएर भेटौँला। यो त तपाईँहरूले देखिसक्नुभयो होला भने चाहिँ मलाई थाहा छैन होइन। अब हेर्दै जाउँ कहाँ यहीँ राख्ने कार्यक्रम भइरहेछ होइन। ल यो हो कि यो हो भनेर हाम्रो कन्फ्युज भइरहेको होइन। अब हाम्रो उहाँ अध्यक्षज्यू आउनुहुन्छ कि होइन। तपाईँहरू यो माछा झिक्दा कस्तो अनुभव हुन्छ? तपाईँ त एक्सपिरियन्स भएको मान्छे हो।
माछा झिक्दा माछा झिक्दाखेरि कस्तो हुन्छ?
यहाँको माछा अब अलि रमाइलो लागेर हुन्छ कि?
एकदम रमाइलो हुन्छ नि। माछा यसरी उफ्रिन्छ, बडाङ्ग बुरुङ उफ्रिन्छ, मकैको फुल उठाएको उफ्रिन्छ, अनि माछालाई चाहिँ समात्न मजा आउँछ।
यहाँको माछ त
ठुल्ठुलो यत्रो यत्रो माछा हुन्छ होइन, अनि मजा एकदम स्वस्थ तन्दुरुस्त मिठो माछा।
यहाँको माछा पुरै स्वस्थ होइन, अब खान मिल्ने आनन्द होइन हो।
यो लोकल माछा जस्तै हो यहाँको। यो पोखरीमा पाले भन्दा पनि अझ अर्कै सिस्टमको माछा हो यो। यहाँ माछा पनि
तपाईँहरू नै ढुक्क भएर खान आउनु ल।
यहाँ धेरै थरी माछा छ। यहाँ जङ्गली माछा छ यत्रो यत्रो है, हिले यत्रो, अनि भोटी भन्ने चाहिँ टाटेपाटे यस्तो भेट्छ होइन।
हिले पनि पाउँछ होइन, यो मिसकट।
यहाँ त अनि के अरे जङ्गली माछाहरू पनि छ। यहाँ सबै थरी माछा मिसिएको छ।
हो ल गाइस, अहिले सब देखाउला होइन तपाईँहरूलाई कस्तो कस्तो माछा खा कमन या मजा आउने भयो जस्तो लाग्यो यस्तो सुन्दाखेरि त होइन अहिलेदेखि।
सिल्भरदेखि लिएर कमन टोन भन्ने छ।
ल अहिले हेर्नुपर्छ, उफ्रेको टाउकोमा नाकमा हिर्काउँछ होइन टक्क।
अहिले उफ्रे माछा उफ्रेर टाउकोमा हिर्काउँछ, कहिले काहीँ नाकमा टाउकोमा हिर्काउँछ।
अनि हामी चाहिँ साइडमा बस्ने, यस्तो डिलमा बस्ने, यताबाट अनि आहा आहा गरेर हाँस्नुपर्छ है होइन। अस्तिको हुरीले चाहिँ यहाँ यस्तो नतिजा पारेको छ होइन। अब त्यो चाहिँ हामीले सिधा पर बनाउने कोसिस गर्छु। अब हामी सबजना भएर यो उचाल्नु पर्ने हुन्छ होइन। ल म आउनुपर्छ कि पर्दैन होइन, लर्केर तनाव भयो। ऐसा उचाल्यो उचाल्यो, लड्लाई लड्ला त्यहाँबाट, हो त्यहाँबाट फुत्क्यो फुत्क्यो, यहाँ फुस्क्यो कहाँ, अनि एक्लैले उचाल्न सक्छ त।
छोडिदियो छोडिदियो,
म त यहाँ उचाल्दिएँ भने उचाल्थ्यो होइन गाइस, बानी भइसक्यो। यस्तो हावा आइरह, तर तपाईँहरूलाई हावा देखाउन सक्दैन है, पात चाहिँ हल्लिरह होइन। गरेर मास्टर प्लान भइरहेको छ। ल उचाल्यो उचाल्यो, यो छोडिदिने हो। ल यहाँ आउनु,
टुरिस्टको हिसाब किताबमा यस्तै हो क्या।
यो छोडिदिउँ।
यहाँबाट दिनुपर्छ, यता आउँछ।
ल खतरा भयो त अब यो त। यस्तो लाइक यस्तो सब्सक्राइब टङ्ग थिचिदिनु के गाइस, 1 मिनटको त काम होला नि, टक्क 1 मिनट होइन मिनी सेकेन्ड टक्क गयो नि आनन्द। ओ भयो। यहाँ यो बाँदर बाटो भयो भने के हुन्छ फेरि थाहा होला नि।
समझ रहे हो? समझ रहे हो आप?
हुँदैन जाल तान्न, के गर्नु। हामी चाहिँ काम कुरो सुरु हुँदैछ होइन गाइस। ठुलो मास्टर प्लान लाउनुहुन्छ होइन, त्यहाँ टक्क ढुङ्गा अड्काएर तल तलबाट जान्छ नि, ढुङ्गा अड्काएपछि झोल माथि आउँदैन, त्यही कारणले होइन गाइस। हामी चाहिँ खतरा पाराले अब यो तल तल राखेपछि अब यता त गहिरो छ धेरै, अब गहिरोमा सर तलतिर गएपछि माछाहरू सब जालीमा पर्छ। अब टक्क निस्किनु आहा कस्तो रमाइलो हुन्छ होला है माछा हेर्नु, बुत्रुक बुत्रुक उफ्रेर नाकमा हान्छ होला, रमाइलो हुन्छ हामीलाई चाहिँ बाहिर बसेर हेर्न चाहिँ। पानी आइसकेको छ होइन, यी तपाईँहरूले देख्न सक्नुहुन्छ, यी बर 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 गरिरहेको ठुलो पानी परिरहेको। म चाहिँ छातामा छु, त्यही नि मलाई आनन्द है तपाईँहरूलाई देखाउनको लागि होइन। माछा मार्नेलाई त पानी पऱ्यो भने केही हुँदैन, पानीमा डुब्ने हो होइन। त्यस कारणले अब पानी ठुलो आउन लाग्यो जस्तो लाग्छ, तर यो छाताले मलाई आनन्द ढाल्छ। ओरिजिनलै हो, सक्दैन होला, ओरिजिनलै हो। बकुलाहरू माछा खान आए जस्तो। आकाशको भ्यू हेर्न सक्नुहुन्छ, कालो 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 भएर बसिरहेको, किन रिसाऊ हरि भनेर उहाँको उहाँ पुगिसक्यो। यस्तो गरेर हुन्छ उता तिनजना उता तिनजना, तिनजनाले यत्रो सब गर्छ होइन। उता आगो लागि भएन क्या गाइज, यहीँ धुवै धुवा आइरहेको। यो बिस्तारै पानी कम भइरहेको होइन, यहाँ पुग्यो, अब एकछिनमा वहाँ पुग्छ। समुद्रमा एक थोपा पानी र मेरो एक सब्सक्राइब तपाईँहरूको मलाई ठुलो हुन्छ। थोपा थोपा मिलाएर यत्रो बनाउनुपर्छ है गाइस हामीले। एक थोपा पानी भनेर सब्सक्राइब हान्नु, यस्तो गिटी बालुवा थुपार्नको लागि अनि लाइक हान्नु। अब के के सल्लाह सुझाव दिनुपर्छ मलाई, के के गल्ती भइरहेछ माफ गर्नको लागि अब म तपाईँहरूले अब भन्नु, सजेस्ट दिनु मलाई, म त्यसलाई सुधार्न चाहन्छु, कमेन्ट गर्नु होला त्यसको लागि चाहिँ होइन गाइस। अब यहाँबाट सर यता ल्याउँछ अरे, यहाँबाट सर उहाँ लान्छ, अनि त्यहाँबाट माछा टिप्छ त्यहाँबाट पछि। ल गाइस, अब यहाँबाट टक्क सिन देख्छ है, यहाँ आउनुपर्छ, यो डोरी यता आउँछ, यहाँ पुग्छ है। अब त्यहाँ बाँधेर अब सबजना यहाँ तान्न आउनुपर्छ। यो लास्टै गाह्रो हुँदो रहेछ यो तान्न त, ओ मागो। हामी फाइनली यहाँ छेउमा आइपुगिसक्यो होइन गाइस। ए यहाँसम्म आइपुगिसक्यो, यत्रो काम गरेर यहीँ।
ल
माछा त ठुल्ठुलो छ।
यो चार पाँचवटादेखि बोक्नु नसक्ला जस्तो त पानी।
पानी होइन, त्यो नै च्यातिन्छ कि।
है दुईवटा पोखरीको तान्यो भने चौबर हात है। ऊ
ती छ एउटा फुत्किएको छ, फुत्किएको छ कि एउटा ठुलो।
कहाँ हाल्यो तपाईँले? माछा हेर्नु हौ गाइस, यत्रो छ। अझै तपाईँहरूलाई सब पोखरीमा गएर देखाउनु पर्ला। अब हामी यो बोकेर लानुपर्ने हुन्छ होइन। माछा त वालछ्याल। आमा ठुल्ठुलो छ, स्वादको माछा हाल। भोलि पर्सिसम्म हुन्छ होला, तपाईँहरू आउनु होला लिन।
होइन, यस्तो।
सकेर अब गाई उहाँ जाल तान्न जानुपर्ने हुन्छ होइन। ल ल ल ल। अब मैले लास्टमा नबोक्ने नबोक्ने भने अब बोक बोक भनेर अब यस्तो भिज्नु पऱ्यो होइन गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामीले सक्यो, अब यहाँ लोड गरेर अनलोड पनि हानेर आइसक्यो। अब जाल तानेर टक टक गरेर अब माछा कति दिन्छ अब हेरेर स्वादले अब पकाउनुपर्छ है। ल अब हाम्रो चाहिँ सकिएको छ होइन, माछा झिकेर समाप्त भई झुलहरू यसरी सुकाइदियो होइन। अब यहाँबाट चाहिँ अब तपाईँहरूलाई यहाँबाट लोड गरेर उता अनलोड गरेको माछा देखाउनु। गाइस हामी चाहिँ त्यहाँ अनलोड गरेर यहीँ ठाउँ आइसक्यो होइन। माछा तपाईँहरूलाई कति टिपेछ भन्ने सब देखाउँछु। क्यामेरै यस्तो मधुरा जस्तो छ होइन। हेर्नु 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 हेर्नु, ताजा ताजा सब जिउँदै हो यो।
आधा किलोभन्दा बढी रहेछ।
खतरा खाला।
हाल्नु हाल्नु।
ठुलोले चाहिँ हालिरहनु भएको छ होइन यहीँ।
यहाँ त काकी
ल गाइस होइन, आजको लागि कस्तो भयो होइन, रमाइलो भयो कि भएन होइन, जस्तो तस्तो होइन अन्तिमसम्म हेरिदिनु भयो होला होइन।
दाइ।
ल आजको लागि चाहिँ यति होइन।
उहाँ।
ल thank you so much. यतिसम्म मलाई माया गरिदिनु पऱ्यो, लाइक कमेन्ट सब्सक्राइब चाहिँ हानिदिनु पऱ्यो होइन। ल आजको लागि ल यति ल।